मेरो ठ्याक्कै यार छुट्टी भयो अनि ठ्याक्कै त्यो जितेन्द्र आइसक्यो के त्यही ठाउँमा 2 मिनट पहिला। अनि मैले चाहिँ कल गरेर अनि उसलाई रिसिभ गरिसकेको छु। अनि गाइज यहाँ हेर्न सक्नुहुन्छ, यो उडिरहेको छैन कि यसले। अनि पैसा कमाउँछ कि साँच्चीकै भन न यार।
तर होइन, पहिला तिमीले नचला भए कमाउँथ्यौ।
केही चलाएको छैन यार, यति
अनि भुइँ खनेर जबरजस्ती त्यहाँ।
गाइज यो एउटा कुरा हजुरलाई हेराउँछु, यहाँ हेर्न सक्नुहुन्छ कति तरकारी आज मेरो रुममा भइसकेको छ। So hello everyone guys, good morning, welcome to 365 Day Vlog Challenge को भ्लग नम्बर 59 मा। सो गाइज आज 3 दिनपछि यार जाँदैछु कलेज। हुन त 5 दिन भइसक्यो, किनभने Saturday, Sunday, Monday, Tuesday, Wednesday, आज वेडनेसडे हो। 5 दिनपछि आज जाँदैछु कलेज। अनि 2 दिन त त्यो पब्लिक बिदानी थियो, अनि 3 दिन मैले आफैले गरिदिएँ के। अनि सो आज जाँदैछु कलेज, फेरि के हुन्छ। सो गाइज अब जाँदैछौँ। अहिले चाहिँ बिहान बिहान यार मेघ पनि लागिसकेको छ कि पानी पर्ला जस्तो छ। अनि हेर्छु पानी पर्छ के हुन्छ। यो हो गाइज हाम्रो कलेजको बस यता लागेछ। अनि अहिले विद्यार्थीहरू कोही आएको छैन के, सबैजना आउँछ होला पछि। कोही छैन, म एक्लै छु अहिले। सबभन्दा अगाडि नै आइसक्यो यार, उनीहरू आउँछ होला। सो अब यताबाट 8:15 मा खुल्छ बस। मैले चाहिँ 10 मिनटमा हिँडेको थिएँ, अनि अहिले चाहिँ यहाँ 12 मिनट भइसकेको छ। सो अब आउँछ विद्यार्थीहरू, 15मा खुल्छ कि 20मा खुल्छ है। आज सायद ढिला खुल्छ होला, किनभने आज यहाँ यति बेला विद्यार्थीहरू आइसकेको थियो तर कोही नै आएको छैन। अहिले गाइज यो हेर्न सक्नुहुन्छ, यो लाइब्रेरीभित्र छु। अनि आजको फर्स्ट के भन्छ, फर्स्ट घन्टी भनेको लाइब्रेरी स्टडी हो हामीहरूको, किनभने अरू फ्याकल्टीहरूको चाहिँ इक्जाम चल्दैछ कि आज, त्यही भएर आज फर्स्ट घन्टी चाहिँ यो लाइब्रेरी स्टडीमा हो। अनि त्यसपछि हुन्छ सेकेन्ड घन्टीबाट क्लासमा क्या। गाइज यहाँ केटाहरूलाई हेराउँछु हजुरहरूलाई के गर्दैछ। यहाँ सुमनले के गर्दैछ? सुमन भाइ ऊ यहाँ गाइज ल्यापटपमा ऊ च्याट जिपिटीले बनाएर अनि फ्लेक्स गर्दा ऊ। अनि गोपाल भाइ तिमी के गर्दै हो? पढ्दै हो। अनि ऊ एउटा भिडियो आज वर्ल्ड कप स्टार्ट हुँदै त्यसको भिडियो एउटा बनाएको छ, एडिट गरिदियो।
आज कुन कुनको छ गेम?
दाइले चाहिँ ऊ पढिराख्नु भएको छ यहाँ। अनि म चाहिँ भ्लग गर्दैछु गाइज।
साउथ अफ्रिकाको।
अहिले चाहिँ ब्रेक टाइम हो गाइज हाम्रो, अनि सबैजना बाहिर गइसकेको छ।
मेसीको जित्छ होला।
भिडियो बनाइदेऊ ल गाइज, उसको एउटा सर्ट्स भिडियो सुट गरिदिन्छु म। गाइज यहाँ बाहिरबाट हेर्नु कति खतरा र। यहाँ हेर्नु गाइज, यहाँ यत्रो खतराको पहाड छ। अनि यहाँ साइडमा हाम्रो कलेज खतरा छ कि। गाइजहरू यो हजुर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मेरो सोल्डरमा एउटा पुतली बसेको छ क्या। अनि मेरो साथीले यहाँ, ए साथी यता
पुतली
पुतली पुतली भनेको छु क्या। अनि मेरो साथीले के भन्दैछ कि यता बस्छ नि त पैसा कमाउँछ कि। अनि आज मेरो लकी डे हो आज, अनि भन्छ ऊ पैसा कमाउँछ।
बाटोमा हेरिराख्नु। अर्जेन्टिना हेर न, अर्जेन्टिनाले देखाउनु, अर्जेन्टिना।
कहाँ यार, ऊ त बाइकमा छ एउटा केटी अर्जेन्टिनाको भेस्ट पेनेको।
अर्जेन्टिना।
अनि गाइज यहाँ हेर्न सक्नुहुन्छ, यो उडिरहेको छैन कि यसले। अनि पैसा कमाउँछ कि साँच्चीकै भन न यार।
तर होइन, पहिला तिमीले नचला भए कमाउँथ्यौ।
केही चलाएको छैन यार, यति
अनि भुइँ खनेर जबरजस्ती त्यहाँ राख्नै आफै
कहाँ हुन्छ त्यस्तो यार। गाइज, आज पैसा भेटाउँछ भने म ठिकै हो।
Eco Sport Vibes, Eco Sport Vibes, दामी भ्लग, दामी डेन्जर भ्लग आउँछ।
गाइज उसको च्यानलको नाम छ कि इको स्पोर्ट्स भाइब, सब्सक्राइब गरिदिनु होला हजुर।
ECOSPORTS Sports VIBS।
अनि गाइज आजबाट होइन यो के भन्छ फिफा वर्ल्ड कपको चाहिँ भ्लगहरू चाहिँ आउँछ आज के।
मेरो युट्युब च्यानलमा लाइभ
चाहिँ इको भाइब्स के छ, इको स्पोर्ट्स भाइब आउँछ।
लाइभ पुरै हेर्नु, लाइभ लाइभ।
सो गाइज अब हाम्रो चाहिँ छुट्टी भइसक्यो। अब यही बोरा सोरा होला अब के होला खै। सो अनि मेरो गाउँको एउटा साथी आएको छ कि, ठ्याक्कै टाइम आइसक्यो गाइज, मेरो छुट्टी भयो अनि त्यही टाइम आइसकेको छ।
म्याङ्गो।
खै अब छैन थाहा के, हुन्छ भने भोलि ल्याउँछु क्या हुन्छ भने। ल गाइज अब जाँदैछु उता, वेट गर्दैछ मेरो साथी आएको छ कि। सो फाइनली गाइज अब यहाँ हेर्न सक्नुहुन्छ मेरो दियाद जितेन्द्र आइसकेछ यहाँ ठ्याक्कै।
घुम्नको लागि।
अहिले मेरो यहाँ के छुट्टी भयो अनि ठ्याक्कै यही टाइममा आइपुग्यो क्या, दुवैजनाको एकै टाइममा भेट भयो। अनि के छ जितेन्द्र हालखबर, कस्तो यात्रा कस्तो भयो?
ए राम्रो भयो।
कति घन्टा लाग्यो आउनुमा?
कति घन्टा लाग्यो होला भनेको?
कति बजे चल्यो?
10।
10 बजे, अहिले 4 बजे छ, 6 घन्टा।
6-7 घन्टा।
6 घन्टा त लाग्छ नि उता जनकपुरबाट। अनि गाइज यता यहीमा म पढ्दै थिएँ अनि ठ्याक्कै यतै आएर यो आएको थियो, बसबाट झरेको थियो। अनि अब let's guys, so finally guys अब यता एउटा स्कुल हेर्न आएको थियो अनि कुनै कामले त्यो, अनि अहिले अब हेरिसक्यो फाइनली।
मेरो रुममा
अनि अब जाँदैछौँ म अनि जितेन्द्र दियाद दुवैजना। अनि यार
चिल गर्ने हो हामीहरू यता।
अब चिल गर्ने गाइज, let's अब हेर्दै जानु होला के के हुन्छ आज। अनि अहिले यार धेरै घाम लाग्न थाल्यो मलाई। अनि जितेन्द्र त जनकपुरबाट आयो, उसलाई केही बुझिरहेको छैन यार, के गर्मी हो के चिसो हो त्यो केही थाहा भइरहेको छैन उसलाई। मलाई त धेरै गर्मी भइरहेको अहिले। सो मेरो ठ्याक्कै यार छुट्टी भयो अनि ठ्याक्कै त्यो जितेन्द्र आइसक्यो के त्यही ठाउँमा 2 मिनट पहिला। अनि मैले चाहिँ कल गरेर अनि उसलाई रिसिभ गरिसकेको छु। अनि अब फेरि जाँदैछु म आफ्नो रुममा जाँदैछु यताबाट। हेलो, सो त हम एना क्यामेरा अन करले आ ई छोरी हमरा पर तकलकै त हम कथी करले भिडियो एडिट कर देली, that's it. So अब चाहिँ आइसक्यो गाइज, यहाँबाट टर्निङ लिने त गइहाल्यो।
आसियाना।
सो फाइनली गाइज अब रुममा आइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ। अहिले जितेन्द्र पनि यहाँ बसेछ, अहिले रेस्ट गर्दैछ। सो गाइज अब यहाँ ड्रेसहरू फुकालिसक्यो अनि आइसक्यो रुममा, अहिले यहाँ हेर्न सक्नुहुन्छ। अनि अब खाजा खान्छु एकछिन अलिक, अनि खाजा खाएर एकछिन रेस्ट गरेर त्यसपछि खाना पकाउँछु। Let's guys. So guys यार अहिले हेर्नु न, मलाई अहिले गर्मी फिल भइरहेको क्या। अनि मैले पुरै लुगा चाहिँ फुकालेर यो गन्जी मात्र लगाएको छु। अनि यो जितेन्द्र आज जनकपुरबाट आयो होइन, अनि जनकपुरमा त धेरै गर्मी छ यताभन्दा हेटौँडाभन्दा त यार, यता हेटौँडामा कति 30-32 मात्र डिग्री सेल्सियस, अनि उता कति हुन्छ जितेन्द्र?
उता 40।
40 डिग्री हुन्छ। अनि उसलाई केही फिलै भइरहेको छैन कि यार, उसलाई चिसो लागिरहेको क्या यार, यस्तो मलाई यार अहिले गर्मी भइरहेको अनि जितेन्द्रलाई अहिले चिसो फिल भइरहेको यार।
मलाई त पुरै चिसो लागिरहेछ त।
यस्तै हुन्छ कि टेम्परेचर डिफ्रेन्स 5-6 डिग्री सेल्सियसको डिफ्रेन्समा आएको छ नि यता चिसोमा,
केही फरकै पर्दैन।
केही फरक परिरहेको छैन यार उसलाई है। रातिमा त यहाँ यो राखेको छ नि ब्ल्याङ्केट ओढेर सुत्नुपर्छ, तर यार यहाँ रातिमा त अलि जाडो हुन्छ कि यहाँ रातिमा सुतेर ब्ल्याङ्केट ओढेर म सधैँ सुत्छु यार। सो अनि अहिले त बिहान 12 बजीसम्म अनि साँझतिर अलिअलि गर्मी हुन्छ क्या। गाइज यो एउटा कुरा हजुरहरूलाई हेर, यहाँ हेर्न सक्नुहुन्छ कति तरकारी आज मेरो रुममा भेटेको छ। जितेन्द्र कस्तो ताजा ताजा छ क्या, पुरै जनकपुरबाट जितेन्द्र ल्याएको छ। अनि यता यार कति दिनको बासी हुन्छ कि 2-4 दिनको या त बासी तरकारी पाउँछ क्या पसलहरूमा। अनि आज फाइनली यार आज तरकारी के भन्छ ताजा तरकारी खान्छु आज। सो आज फर्स्टचोटि आफ्नो गाउँतिरको जनकपुरतिरको यो तरकारी आज खान्छु म। गाइज अब खाना चाहिँ पकाउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ। योमा अहिले ग्यास बल्दै हो, योमा अहिले चाहिँ दाल चढाइदिएको छु अनि दाल पाक्छ। अनि त्यसपछि दाल भात अनि तरकारी, यो जितेन्द्रले ल्याएको तरकारी त्यो बनाएर टक्क आज खाना पकाउँछु अनि खान्छु। सो अहिले चाहिँ 7 बज्दै हो अनि अहिले नै खाना चढाइदिएको छु। म त एक्लै हुन्छु भने त 6 बजी नै चढाइदिन्छु क्या खाना। अनि अहिले अलि ढिलो नै भइसकेको छ। जितेन्द्र छ, जितेन्द्रले त आफ्नो रुममा त 10 बजीतिर खान्छु होला। कति बजे खान्छु?
10 बजे, 10 बजे।
त्यही त हो। यता फेरि यार आफैले पकाउनुपर्छ, आफै खानुपर्छ, पढ्नुपर्छ, सबै एडजस्ट गर्नुपर्छ क्या गाइज। सो गाइज यो अहिले हेर्न सक्नुहुन्छ यो घिउरा तास्दैछु यसको बोक्रा। अनि अहिले घिउराको तरकारी आज बनाउँछु। अनि उता दाल चाहिँ चलेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ पुरै बोक्रा चाहिँ तास्दैछु के यसको।